हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई निशान लामा अफिसियल युट्युब च्यानलमा। धेरै भयो है ट्याक्सी भ्लग नहाले पनि, हिजो अस्ति पनि छुट्टीमा थिएँ अनि फेरि केटाले चलाइरहेको थियो। अनि आज फेरि मेरो पालो ड्युटी सुरु भइसकेको छ। अहिले म नैकापमा छु, टक्क लगाएर चाहिँ गाडी साडी फोहोर थियो, तपाईँलाई थाहा छँदैछ। अरू कसै केटाले चलाएपछि गाडी साडी फेरि मैले चाहिँ अब टल्काउनु पर्छ, फोहोर हुन्छ केटाले चलाएपछि त्यस्तै हो है। त्यही भएर नैकाप आएर गाडी साडी टलक्क टल्काएर निक्लिसकेको छ ड्युटी। अब कताको राइड लाग्छ फर्स्ट राइड हेर्दै गर्नु होला। अनि यदि नयाँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। ल ट्याक्सी भ्लग नहाले 8-10 दिन भइसकेछ। ल अहिलेको लागि यति नै, कन्टिन्यू हेर्दै गर्नु होला लास्टसम्म है त। ल यहाँ चाहिँ मजाले गाडी धोइदिन्छ केटाले, पुरा फुल वास है। यो नैकापमा नैकापबाट आउँछ यो वासिङ सेन्टर, प्रायः यहीँ दिन्छु कि सीताबाईलाई पनि दिन्छु कि म। फर्स्ट राइड लगाइसकेको छ यता नैकाप भन्ज्याङ माथितिरबाट लिन जाँदैछु वसुन्धरा चक्रपथतिर, लिङ्गेश्वर महादेव भन्ने मन्दिरतिरको टिप लागेको छ, लिन जाँदैछु है त। फर्स्ट राइड लाग्यो। शनिबार आज बाटो खाली खाली हुन्छ, बेलुकासम्म के कति कमाइन्छ हेर्दै गर्नु होला। यस्तै छ के गर्नु हजुर है। अर्को बाटो बिगारेर रहेछ, फेरि अर्को बाटो घुमेर जानु परेछ। साला नेपालको हालत देख्दा पनि अब के गर्ने, यस्तै हो, बाटो ब्लक यार। हट। आइपुग्यो साथी हो, आइपुग्यो वसुन्धरा, यो लिङ्गेश्वर महादेव मन्दिरमा आइपुग्यो। यताको प्यासेन्जर लिएर आएको। अब अर्को राइड खोज्नु पऱ्यो। राम्रै टिप लाग्यो ल, सेकेन्ड टिप 700को टिप नखीपोटतिरको लाग्यो। यहाँ अगाडि यो के भन्छ टोखा रोड जाने साइडबाट गल्लीबाट राइड लागेको छ, 700 रुपियाँको नखीपोट ललितपुर है त। ठ्याक्क अहिले रिङ रोड वसुन्धरा यो बस पार्क जाने साइडतिर गइरहेको छु, त्यहाँ अगाडिबाट यसो राइट जानुपर्छ। अनि लिएर अब नखीपोट ललितपुरतर्फ जाँदैछु, हेर्दै गर्नु होला। नखीपोट पनि आइपुग्यो र यहाँ आउने बित्तिकै फेरि अर्को राम्रो 750को टिप लागेको छ बौद्धतिर कम्फर्टको है, यहीँ नजिकैबाट। अब बौद्धतिर जाँदैछु है साथी। ल जम्मा 200 मिटर यहीँ नजिकैबाट नखीपोट चोक छेउबाट राइड लागेको छ अर्को दामी। बौद्धतिर छु अहिले म, यता बौद्ध आयो अहिलेको टिप लिएर, अनि फेरि दामी टिप लागेको छ फेरि उतै लगनखेलतिरको, उता लगनखेलतिरबाट आएको फेरि उतैको राइड लाग्यो राम्रो बबाल। अनि लिएर जाँदैछु। मान्छे छ नि यहाँ, सामान छ अलिकति, बक्सा एउटा कार्टुन त्यही लिएर जाँदैछु। पानी परेको छ दह्रो है, गाडी साइड टलक्क टल्का निक्ल्यो। अब पानी सानी परेछ, गाडी अब हेर्रै नहुने छ, अब के गर्ने हेर्नुहोस् त। मेरो प्यासेन्जर आउँदैछ पछाडि, बाइकमा छ मान्छे चाहिँ, स्कुटरमा ऊ भिजिरहेछ, रेनकोट स्यानकोट रहन्छ। म चाहिँ अब मस्त हिँड्दैछु चिलमा है त। ल म्युजिक सुन्दै ननस्टप। अब जावलाखेलतिर छु, आइपुग्यो अर्को राइड लिएर। फेरि अर्को राइडको खोजीमा छु, यहाँ भित्रतिर राइड लागेन, बाहिर निक्लिँदैछु। बाहिर निक्लिएर अब कति 2 बज्न आएछ है, भोक लागेको अवस्था छ। अब एउटा राइड चाहिँ अब ठमेल न्यु रोडतिर खोज्नु पऱ्यो र एउटा ठमेलतिर खोज्नु पऱ्यो, त्यसपछि खाजा खानु पऱ्यो, भोक लागेको अवस्था है। ठ्याक्कै 2 बज्न लाग्यो। जावलाखेल आइपुग्यो। अनि यहाँ मलाई अर्को राइड लाग्यो उता बालाजु माछा पोखरीको राइड लागेको छ, लिन जाँदैछु। अब उता खाजा खानु पऱ्यो त्यसपछि। लगनखेलतिर आइपुगेको छ है साथीहरू, लगनखेलतिर खाजा खाइयो। अनि सानो सानो दुई तिनवटा टिप गरेर अर्को एउटा अलिकति ठुलो राइड लिएर यता लगनखेल सातो बाटो जानेतिर छु। फेरि अर्को राइड खोज्नु पऱ्यो। अहिले कति 3 बजेर 53 मिनट गएछ, अर्को राइड खोज्नु पऱ्यो। यसो यतै बसौँ, बस्ने ठाउँ छैन, पार्किङ छैन साथीहरू, गाह्रो छ के गर्नु। ल अर्को राइड खोज्नु पऱ्यो। लगनखेल बस पार्कतिर छु अहिले, बेलुकाको 6 बज्न लाग्यो। पानी पऱ्यो बेलुका फेरि है, टिप लागेको छ फेरि क्षेत्रपाटीतिर, क्षेत्रपाटीतिरैबाट आएको फेरि उतैको टिप लगाएर राम्रो। अहिलेसम्म ठिकै ठिकै पैसा कमाइरहेको छ। बेलुकासम्म के कति कमाइन्छ हेरौँ। अब चार्ज अझै 42% छ ठ्याक्कै अहिले लगनखेल बस पार्क। अहिले ठ्याक्कै बेलुकाको 7 बज्नलाई 1 मिनट बाँकी छ, 6 बजेर 59 मिनट गयो। अब चार्ज पनि सकिन लाग्यो, 31%मा आइछ। अब घरतिर लाग्यो नि, पैसा नि 6500 कमाइसकेछ 7 बजे। अहिले म यो किर्तिपुरतिर छु। अनि यहाँ आएको बेला भाडा दिनु छ कि साथी, भाडा टन्नै भइसकेको छ, 30,000 त भाडा तिर्नु रहेछ। अनि यतै साउको घर छेउतिर आएको बेलामा अब 30,000 भाडा दिएर लाग्नु पऱ्यो भन्ने कुरो हो। अब म तलतिर जाँदैछु मैत्री नगरतिर, साउलाई भेटेर भाडा दिएर जानु पऱ्यो। अब धेरै दिन पनि राख्नु हुन्न यार, अब के गर्नु, यत्रो दिनको 3000 3500 4000 भाडा छ है, कति चाँडो दिन जान्छ त्यति चाँडै अनि भाडा पनि टन्नै भइसक्छ कि। आफूले चाहिँ 2000 2500 कमा हुन्छ, साहुलाई चाहिँ 3500 4000 दिँदा त अनि हो 8-10 दिनमै 30,000 35,000 भइसक्छ कि। त्यही भएर ढिला राख्नु हुँदैन, त्यही भएर 30,000 भाडा भइसक्यो।
दिएर जानु पऱ्यो, यतै बाटो पऱ्यो। अनि ठ्याक्कै अब चार्ज पनि सक्यो अवस्था, अब अलिक कम भएको, त्यही भएर चाँडै जानु पऱ्यो भने हिँडिसकेँ म। ल यस्तै हो साथी, अब ट्याक्सी किन्न हतार नगर्नुहोस्। अहिले ट्याक्सी किन्ने साथीहरूले त 58 लाख हालिरहेको छ अरे, आमामा 58 लाखमा किने भन्दै थिएँ, एकजना साथी भेटेको थिएँ है, 58 लाखमा किने अरे। 58 के गर्नु, साह्रै महँगो छ ट्याक्सी। नम्बर प्लेट खोल्ने कुरो भएको छ, अब नम्बर प्लेट खोल्यो भने अब अलिकति सस्तो हुन्छ जसरी पनि है। अब अहिले किने नि किन्नुहोस्, अब पछि किने नि किन्नुहोस्, त्यो त तपाईँहरूको विचार हो। हतार चाहिँ नगर्नुहोस्। अब यो यत्रो महँगो लाखौँ हालेर सस्तोमा कहाँ पाउनुपर्छ, मनै खिन्न भएर कहाँ पाउनुपर्छ। कहिलेकाहीँ त तनाव छ, अर्काले यति कमायो उति कमायो भनेर मात्र हाम फालेर नआउनु होला, पछि पछुतो नलागोस्, विचार पुर्याएर आउनुहोस्। होइन म यसमै लाग्छु, अब के गर्ने यस्तै हो भनेर सबलाई यसो अरूलाई अरू पनि जान्ने बुझ्ने होलान्, मेरो मात्र कुरा नसुन्नु, अरूको पनि कुरा सुन्नु, जान्ने बुझ्नेहरूको पनि कुरा सुनेर मात्र आउनु होला, विचार पुर्याएर। मरिमरि दुःख गरेर कमाएको पैसा 8-10 लाख 15-20 लाख पैसा नडुबाउनु होला। अब त्यत्रो तपाईँले 58 लाखमा किन्नुभएको गाडी तपाईँले बेच्नु पऱ्यो भने चाहिँ 52-53 लाख भनेर भन्छ कि दलेहरू नभए गाडी बेच्न सकिँदैन, दलेहरू नभए गाडी किन्न सकिँदैन, त्यहाँदेखि एकदम गाह्रो छ। विचार पुऱ्याएर मात्र गर्नु होला है। यस्तै हो। ल भ्याएसम्म ट्याक्सी भ्लग दिउँ न, अब यस्तै त अब हेर्नुहोस्, अब काममा हिँड्यो, अहिले कता कहिले कता बिजी यताउति, त्यही त हो नि। आजभोलि भ्युज पनि गइरहेको छैन, त्यही भएर जोस जाँगर पनि आउँदैन, त्यही भएर अलिकति ग्याप राखिरहेको छु, बिस्तारै बिस्तारै ल्याउँला है त। के गर्नु त साथी हो, जुन सरकार आए पनि धनाढ्यहरू, व्यापारीहरूको, दलालहरूको मात्रै कुरा सुन्छ, हामीहरूको समस्या सुन्दैन। हामीहरू रातैभरि रोडमा सुतेर आन्दोलन गरे पनि मान्छे नै मरे पनि सुन्नेवाला केही पनि छैन। अब यस्तै हो, अब जे होला होला, अब के गर्नु, यहाँ अनलाइनतिर भिडियोतिर कराएर बाटोमा उफ्रिएर पनि केही नहुने, सुन्न पर्ने निकायहरूले नसुनेपछि यस्तै हो, दुःख पाइन्छ, दुःख छ हामीहरूलाई, के गर्नु है, यस्तै हो। ल अब जति बोले पनि यस्तै हो, के हुने होला केही छैन। आजको लागि यति नै। के कस्तो भयो छोटो मिठो है, अब धेरै लामो भिडियो पनि नल्याउने, तपाईँलाई हेर्न पनि बोरिङ, अनि खासै अब आजभोलि ट्याक्सी भ्लग पनि मन पराइदिनु भएको छैन। ल है त सम्झी हो साथी हो, सबैलाई अन्तिम समय हेर्नुभएकोमा धेरै धेरै धन्यवाद छ। आजको लागि यति नै, फेरि भ्याएपछि म फेरि ट्याक्सी भ्लग ल्याउँछु, नयाँ नयाँ अपडेटहरू के भइरहेछ कसो भइरहेछ मैले थाहा पाएअनुसारको तपाईँहरूलाई सबै जानकारी दिनेछु है त।